आसीका तामाङको दर्दनाक विगत, बुबाको शव कोठामा थुनेर एम्बेसीको लाइनमा बसेकी थिइन्। दर्शकवृन्द, 6 वर्ष अघि दशैंको छेकोमा एक युवती रातारात सामाजिक सञ्जालमा भाइरल भइन्। उनले घरिघरि रुँदै एउटा भिडियो पोस्ट गरेकी थिइन्, जसलाई हेरेर मानिसहरू पेट मिची मिची हाँसे। खासमा उनको भिडियो हास्यपद नै थियो। उनले भिडियोमा भनेकी थिइन्, दशैंमा खसीको मासु खानुस्, तर जहान परिवार भएका खसी खसिनीको अकालमा हत्या नगर्नुस्। यसो भनिरहँदा उनका आँखाबाट बलिन्द्र धारा आँसु झरेका थिए। कसैले नाटक गरेको भने कसैले प्याज दलेर आँसु झारेको लग काटे। जसले जे भने पनि युवती एकैपटक लाखौं जनतामाझ परिचित भइसकेकी थिइन्। ती भाइरल लेडी थिइन् आसीका तामाङ। उक्त काण्डपछि उनको उपनाम रहन गयो खसिनी दिदी। आज पनि धेरैले उनलाई आसीका भन्दा पनि खसिनी भनेर चिन्ने गर्दछन्। त्यसो त यो भिडियो भाइरल हुनु अगाडि नै आसीका एउटा फिल्म निर्माण गरेर आफै नायिका समेत बनेकी थिइन्। सुरुक्सी नामक सो चलचित्रले बक्स अफिसमा पानी पनि भन्न पाएन। आशिकाको 1 करोड डुब्यो, सँगसँगै डुब्यो उनले कलाकार बनेर नाम कमाउने सपना। युट्युबमा आएका सकारात्मक प्रतिक्रिया हेरेर चित्त बुझाउन बाध्य भइन्। 2 वर्ष लगाएर निर्माण गरेको फिल्मले नदिएको चर्चा आशिकालाई 2 मिनटको एउटा भिडियोले दिलायो। सामाजिक सञ्जालमा लाखौं फलोवर्स बढे। मानिसहरूले उडाए पनि याए पनि कम्तीमा पनि उनी चिनिन्। उनले लेखेका स्ट्याटसहरूमा मानिसहरूको ध्यान जान थाल्यो। खसिनी काण्डबाट पाठ सिकेर उनले पनि आफूमा धेरै परिवर्तन ल्याएकी छन्, फरक छवि बनाइरहेकी छन्। अहिले आसीका एउटा सक्रिय सामाजिक अभियन्ताको रूपमा चिनिन्छन्। विदेशमा रहेका नेपालीहरू छुट्टी मनाउन नेपाल आउँदा आफन्त साथीभाइहरूसँग भेटघाट र घुमघाममै व्यस्त हुन्छन्। तर आशिका तामाङको हकमा यो लागू हुँदैन। जर्मनीमा स्थानीय बसोबास गरिरहेको उनी नेपाल आउँदा धेरैजसो सडकमा भेटिन्छन्। काठमाडौँका विभिन्न स्थानमा पुगेर सरसफाइमा जुट्नु उनको दिनचर्या बन्छ। यसबाहेक उनी अरू सामाजिक कार्यहरूमा पनि व्यस्त हुन्छन्। त्यसो त ज्यान जर्मनीमै हुँदा पनि ध्यान भने उनको हर हमेसा नेपालमै हुन्छ। सामाजिक सञ्जालमा निकै सक्रिय आसीका नेपालका समसामयिक विषयवस्तुमाथि टिप्पणी गर्ने गर्छिन्। कहिले ताली पाउँछिन् त कहिले गाली, तर प्रशंसा र आलोचनाको वास्ता नगरी आफूलाई लागेको कुरा निर्धक्क लेख्ने उनको बानी छ। त्यसैले त फेसबुकमा उनले 10 लाख भन्दा बढी फलोवर्स पुर्याउन सकिसकेकी छिन्। केही दिन अघि मात्रै तामाङ समुदायभित्र मामा र चेला फुपू चेलाबीच वैवाहिक सम्बन्ध ठिक हो कि होइन भन्ने विवादले उग्र रूप लियो। उनले एउटा तामाङ चेली भएर आफ्नो समुदायभित्र कायम रहेको गलत परम्परा हटाउनु पर्ने वकालत गरिन्। यसो गर्दा समुदायभित्रैबाट उनले आलोचना मात्र होइन, धाक धम्की समेत सहनु परेको छ। तर उनलाई यसको प्रवाह छैन। जुन प्रथा हाम्रो जातमा छ त्यो रोकिनुपर्छ भन्नेमा म अझै पनि आवाज उठाउँछु। कमसेकम आफैले फुपू मामा वा रगतको नाता पर्नेसँग चाहिँ विवाह नगरेको राम्रो, उनी भन्छन्। सामाजिक सञ्जालमा लेखे मात्र होइन, नेपालमा विभिन्न कारणले दुःख र पीडामा परेकालाई जर्मनीबाटै सहयोगको हात फैलाउने गर्छिन् आसीका। परोपकारमा रमाउने उनले आफ्नै नाममा फाउन्डेसन स्थापना गरेर नेपालमा सरसफाई लगायत विभिन्न सामाजिक कार्य गर्दै आएकी छन्। एक महिनाको छुट्टीमा हालै नेपाल आएकी आशिकाले जर्मनी फर्किनु पूर्व यस पङ्क्तिकारसँग लामो अनौपचारिक कुराकानी गरेकी थिइन्। उनले आफ्नो निजी जीवनका अन्तर कुराहरू खोलिन्। उनी नेपालबाट जर्मनी पुगेर त्यहीँ घरजम गरेर बस्नुको पछाडि आङ जिरिङ्ग पार्ने कथा छ, सुनौ यो कथा। ढाँटेर जिन्दगीमा आखिर के नै मिल्छ र? पहिला आफ्ना व्यक्तिगत कुरा खोल्न मन लाग्दैन थियो, अहिले जति खोल्यो त्यति हल्का महसुस हुन्छ। आज म जहाँ छु त्यहाँसम्म आइपुग्न मैले जीवनमा धेरै सङ्घर्ष गरेकी छु, धेरै हन्डर खाएकी छु। म 2 वर्षकै उमेरमा आफ्नी आमाबाट टाढिएँ। उहाँ बुबा र मलाई छोडेर अरूसँग जानुभएको हो भनेर मानिसहरूले सुनाउनुहुन्थ्यो। तर आजका दिनसम्म पनि मलाई आमा जीवित हुनुहुन्छ या हुनुहुन्न भन्ने थाहा छैन। मैले जानेदेखि अहिलेसम्म उहाँलाई देखेकी छैन, न मसँग उहाँको कुनै तस्बिर नै छ। एउटा तस्बिर भएको भए पनि उहाँ यस्तो हुनुहुँदो रहेछ भन्ने हुन्थ्यो, खोजी गर्न पनि सक्थे होला। तर आमा नचिन्दा अनि एउटा तस्बिर समेत नदेख्दा कहिलेकाहीँ मलाई म कसको कोखबाट नभई आकाशबाट झरेको पो हो कि जस्तो लाग्थ्यो। म दुःख गर्दै पढेर नर्स भएँ। काठमाडौँको एउटा अस्पतालमा इन्टर्नसिप सुरु गरेँ। त्यसबेला जब जब कसैले बच्चा जन्माएको देख्थेँ मलाई एकदमै पीडा हुन्थ्यो। आमाको बेसरी तिर्सना लाग्थ्यो। जब म आफै आमा भएँ त्यसबेला झन् भक्कानिएँ, रुन मन लाग्यो। मैले जर्मनीमै मेरा 2 सन्तानलाई जन्म दिएकी हुँ। यो प्रसव पीडाबाट मलाई मेरी आमा कहाँ होलिन्, कस्ती होलिन् भन्ने जान्न झनै मन लाग्यो। मैले यो कुरा मेरो श्रीमान थोमसलाई पनि सुनाएँ। उहाँले ठिकै छ, नेपाल गएर खोजौँला भन्नुभयो, तर कहाँ खोज्ने, कसरी खोज्ने, के आधारमा खोज्ने र कुन वडामा खोज्ने? म जन्मिएपछि मेरो बुबा र आमा जम्मा 2 वर्ष बाद सँगै बस्नुभयो। आमाको ठेगाना वा विवरण सायद बुबासँग थियो होला, तर बुबाको पनि सन् 2010मा मोटरसाइकल दुर्घटनामा निधन भयो। त्यसपछि त त्यो राज पनि राजमै सीमित भयो। म त मेरी आमालाई चिन्दिनँ, तर आमाले त मलाई चिन्नुहुन्छ नि। आजभन्दा 20-30 वर्ष अगाडि मलेखु भन्ने ठाउँमा एउटा भोटे काइला भन्नेसँग विवाह गरेकी थिएँ। छोरी पाएकी थिएँ। छोरीको नाम काली राखेको थिएँ। 2-3 चोटि चोरेर लाने प्रयास पनि गरेको थिएँ भन्ने उहाँलाई त याद होला नि। त्यत्रो 22-23 वर्षको मान्छेलाई आफूले कहाँ विवाह गरेँ, कोसँग गरेँ, कतिवटा बच्चा पाएँ भन्ने चेत हुँदैन र? उहाँ कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ मलाई थाहा छैन, तर कसैले उहाँलाई चिन्नुहुन्छ या यदि देख्नुहुन्छ भने मेरी आमालाई नै मेरो यो अन्तर्वार्ता सुनाइदिनु होला भनेर आशिकाले भनेकी छन्। मेरो व्यक्तिगत जीवनको एउटा तपस्या र उद्देश्य भनेको एकचोटि मर्नु अघि मेरी आमालाई भेट्नु हो। म सधैँ भगवान्सँग यही प्रार्थना गर्छु, कमसेकम एउटा फोटो देख्न पाए पनि हुन्थ्यो। उहाँलाई म ल्याएर राख्छु भन्ने मनमा छैन। उहाँको पनि आफ्नै घरबार होला, परिवार होला, त्यो उहाँको इच्छाको कुरा पनि हो। मात्र एकचोटि उहाँसँग भेटेर अङ्कमाल गर्न चाहन्छु। हुन त उहाँको पनि केही बाध्यता थियो होला। गाउँलेहरू तेरो बुबाले रक्सी खाएर कुटेपछि भागेको होला भन्थे। उनले पनि सायद धेरै सहिनु होला। गाउँलेहरूले भनेअनुसार मेरी आमाले 2-3 चोटिसम्म आएर मलाई चोरेर लान खोज्नु भएको थियो रे। बुबाले म 7 वर्षको हुँदासम्म सधैँ तेरी आमा मरिसकी भन्नुहुन्थ्यो। मलाई पनि विश्वास लाग्थ्यो, तर जब अलि बुझ्ने भएँ अनि सबैले भनेको सुन्न थालेँ तब मात्र मलाई उहाँ बित्नु भएको होइन, छाडेर जानुभएको हो भन्ने महसुस भएको थियो। मेरी आमाले छोडेपछि बुबाले धेरै श्रीमती ल्याउनु भयो, तर कोही पनि उहाँसँग टिकेनन्। 1 वर्षभन्दा बढी कसैसँग बुबाको घरजम भएन। बुबाले विभिन्न आश्वासन दिएर बिहे गर्नुहुन्थ्यो रे, तर 2-4 महिनापछि छोडेर हिँडिहाल्ने। मेरी आमासहित 9जना श्रीमतीले बुबालाई छोडेछन्। दशौँ आमासँग बल्ल उहाँको सम्बन्ध टिक्यो। म जम्मा 4 कक्षामा पढ्दा बुबाले कान्छी आमा दशौँ विवाह गरेर ल्याउनु भएको हो। कान्छी आमाले मलाई पिटिक्कै देख्न नसक्ने, त्यही भएर बुबाले मलाई अर्काको घरमा घरेलु कामदारको रूपमा राखिदिनु भयो। पढ्न के मात्र गरिएन र जिन्दगीमा। 8 वर्षको उमेरदेखि बिहान 4 बजे उठेर अर्काको घरमा गोबर सोर्ने, भाँडा माझ्नेदेखि लिएर चितवनको 40 डिग्री घाममा घाँस काट्नेसम्म गरियो। 3 तले घर थियो, तर मलाई भर्याङको एउटा कुनामा सुत्न दिइन्थ्यो। तैपनि पढ्न पाएकोमा म धेरै सन्तुष्ट थिएँ। अर्काको घरमा बसे पनि पढ्नु चाहिँ पर्छ है भन्ने दिमागमा थियो। बुबा जीवित भइन्जेल कान्छी आमाले कहिल्यै राम्रो गर्नु भएन मलाई। त्यही भएर पनि कहिल्यै आमाको आभास नै भएन। उहाँको व्यवहारले गर्दा आमा भन्ने आँट नै कहिल्यै जुटाउन सकिनँ। आमा शब्द घाँटीसम्म आएर अड्किन्थ्यो, तर मुखसम्म कहिल्यै आइपुग्दैन थियो। मैले खान्छु भनेर जाबो एउटा बारीमा फलेको घिरौला पनि ट्याङ्कामा लुकाएर राख्नुहुन्थ्यो मेरी कान्छी आमा। तर भाग्यको खेल, आज अन्तिममा मैले नै हेरिरहेको छु उहाँलाई। सन् 2010मा बुबा खसेपछि कान्छी आमाले अर्को विवाह गर्नुभयो। उहाँले आफूले पाएका 4वटै नानीहरू, 3वटा भाइ र एक बहिनी छाडेर जानुभयो। उहाँले छाडेपछि ती भाइ बहिनीहरूको जिम्मेवारी मेरो काँधमा आयो। मैले नै भाइ बहिनीहरू हुर्काएँ। मैले सबैलाई होस्टेलमा राखिदिएकी थिएँ, तर 2जना भाइ भने होस्टेलको गेटबाट हाम पालेर गाउँ फर्के। अहिले उनीहरू गाडी चालक भएर आफ्नो गुजारा गरिरहेका छन्। बहिनीलाई चाहिँ अलिक नर्सिङ पढाइरहेको छु। मेरी कान्छी आमा जोसँग भाग्नुभएको थियो उहाँ पनि केही समयपछि बित्नुभयो। दोस्रो श्रीमान पनि बितेपछि आमाले धेरै दुःख पाउनुभयो। सबैको दुःख एउटै हो र पर्दा आफ्नो साथमा कोही हुँदैन भन्ने मैले सानैदेखि भोगेकीले उहाँको दुःख मैले देख्न सकिनँ। छोडेर गएको हुँदा भाइहरूले जग्गा जमिन दिँदैनन्। अर्को श्रीमानसँग भागेपछि यता उहाँको कुनै हकै लागेन। अहिले उहाँलाई मैले गाउँमा एउटा सानो चिया पसल खोलेर राखिदिएकी छु। त्यहीबाट एउटा आफ्नो गुजारा गर्नुहुन्छ। बेला बेलामा भाइहरू र आमालाई आपत पर्यो भने म जर्मनीबाटै उहाँहरूलाई सक्ने सहयोग गर्छु। अस्ति लकडाउनमा कति समस्या पर्यो, सबैलाई खाना लाउन नै गाह्रो पर्यो। त्यो बेला मैले उहाँ उताबाट आमा र बहिनीहरूलाई भरथेक गरिदिएँ। मेरो बुबाको सपना थियो मलाई विदेश पठाउने, म उडेको जहाज तलबाट हेर्ने। म जहाज चढेर विदेश गएँ पनि, तर त्यस बेला तलबाट हेर्ने मेरो बुबा जीवित हुनुहुन्थेन। बुबा खस्दा म 20 वर्षकी थिएँ। उहाँले ज्याला मजदुरी गरेर हामी सबैलाई पाल्नुभयो, तर अन्त्यमा उहाँ बितेर जानुभयो। उहाँको पनि आमा बुबा हुनुहुन्न थियो। बुबा 8 वर्षकै हुँदा हैजाका कारण उहाँको पनि बुबा आमाको मृत्यु भएको थियो रे। एउटा कछाड मात्र लगाएर सानै उमेरमा खाली हात घर छोडेर सहर छिर्नु भएको मेरो बुबाले जीवनमा धेरै सङ्घर्ष गर्नुभएको छ। सबैलाई सहयोग गर्न मैले मेरो बुबाका लागि भने केही गर्न सकिनँ। यो सम्झिँदा भने साह्रै नमज्जा लाग्छ।
पढ्नमा म अब्बल नै थिएँ, तर बुबासँग मलाई पढाउने पैसा थिएन। त्यसैले मैले एउटा संस्थाबाट छात्रवृत्तिमा नर्सिङ सकेँ, तर दुर्भाग्य नर्सिङ सकेर केही गर्ने हुटहुटी शान्त गर्न नपाउँदै मैले बुबालाई गुमाएँ। त्यो बेला म डिप्रेसनमै गएको थिएँ। एउटै भएको सहारा पनि खोस्दिँदाको पीडा म शब्दमा बयान गर्न सक्दिनँ। भाइ बहिनीलाई कसरी हुर्काउने भन्ने बोझ अर्कोतर्फ छँदै नै थियो। यसरी नै मैले सङ्घर्षको कथालाई अगाडि बढाइरहेको छु र अहिले जे गरिरहेको छु तपाईँहरूको आशीर्वादले गरिरहेको छु भनेर आसीका तामाङ लेख्छिन्।